दर्शकबिन, आफ्नो पेटमा भएको बच्चा कसले मार्यो भन्ने कुरा भुन्टीलाई थाहा भइसकेको छ। दर्शकबिन, भुन्टीकी सासूले नै भुन्टीको पेटमा भएको बच्चा मारेको कुरा भुन्टीले थाहा पाउँदा अब भने के हुन्छ होला, के गर्छिन् होलिन् भुन्टीले आफ्नी सासूलाई? दर्शकबिन, आउनुहोस् आजको भिडियोमा रहेर चर्चा गर्नेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दर्शकबिन हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र साथै भुन्टी सिरियल कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा नाम बताइदिनुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरेअनुसार भने यता भूपेन्द्रले आफ्नी आमाको हातबाट टीका लगाउँदैनन् र दर्शकबिन भुन्टीले भने भूपेन्द्रलाई सम्झाउन कोसिस गर्छन्, तर भने दर्शकबिन भूपेन्द्र सम्झिन्नन् अनि सोध्छन्। दर्शकबिन, भुन्टीले पहिला त यस्तो हुनुहुन्थेन, रिसाए पनि एकछिन फकाइहाल्नुहुन्थ्यो, तर आजभोलि निकै नै रिसाउनुहुन्छ आफ्नो आमाप्रति, के भयो खै बुझ्नै सकेन भनेर भुन्टीले सोचिरहन्छन्। दर्शकबिन, त्यतिकैमा यता भने भूपेन्द्रकी आमाले भुन्टीलाई भन्छन्, बुहारी भूपेन्द्रलाई सम्झान बाबु भनेर सम्झाउँछिन् र दर्शकबिन त्यही अनुसारले भने यता भुन्टी भूपेन्द्रलाई सम्झाउन थाल्छिन्, तर दर्शकबिन भूपेन्द्र जति भने पनि नमान्ने मान्छे, म सम्झिन्न, म माफी दिन्न आमालाई भन्छन्। दर्शकबिन, भएको के हो, यतिसम्म रिसाउने आमाले के गर्नुभएको छ भनेर भुन्टीले सोध्छन् र दर्शकबिन भूपेन्द्रले पनि बताउन थाल्छन् र दर्शकबिन आफ्नी आमाले भने भर्याङमा तेल खन्याएर तिमीलाई लडाएर तिम्रो पेटमा भएको बच्चालाई मार्ने आमा हुन् भनेर भनेपछि भुन्टी अचम्म हुन्छन् र दर्शकबिन अब आउने भागमा भने भुन्टीले आफ्नी सासूलाई घरबाट निकाल्नुपर्छ। दर्शकबिन पक्कै पनि। दर्शकबिन हजुरहरू के चाहनुहुन्छ, भुन्टीले के गर्नुपर्छ आफ्नी सासूलाई? दर्शकबिन के भन्न चाहनुहुन्छ तपाईँहरू कमेन्ट बक्समा बताउनुहोला। दर्शकबिन अघि भने अनुसार भने भूपेन्द्र र भुन्टी मिलेर सहर जान्छन् होलान् र सहरतिरै भने अर्को बच्चा जन्माउँछन् होलान्। दर्शकबिन यति भन्दै दर्शकबिन आजको भिडियोबाट बिदा हुन्छु। हस्, धन्यवाद।